यहाँहरूलाई नमस्ते टाइम्समा स्वागत छ। आज हामी भर्खरै मात्र बेलारुसमा सम्पन्न सेभेन्थ इन्टरनेसनल मार्शल गेम्सको एकजना खेलाडी अञ्जना सिवाकोटीसँग कुराकानी गर्न गइरहेका छौँ। नेपाल आइटिएफको ब्ल्याक बेल्ट थर्ड डान प्राप्त अञ्जना सिवाकोटी विगत लामो समयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिँदै आइरहनु भएको छ। तपाईँलाई नमस्ते टाइम्समा स्वागत छ।
धन्यवाद।
तपाईँ लगायत नेपाली तेक्वान्दो खेलाडीहरूको टिम केही समय अगाडि सेभेन्थ इन्टरनेसनल मार्शल गेम्समा बेलारुस पुगेर फर्किनुभयो।
हजुर।
तपाईँहरूको यो प्रतियोगितामा तपाईँहरूको सहभागिता र त्यो खेलमा नेपाली खेलाडीहरूको प्रस्तुतिका बारेमा के बताइदिनुहोस् न।
वास्तवमा तपाईँको सेभेन्थ आइएमजिसी गेम, यो आइएमजिसी भनेको तपाईँको फर्स्ट सर्वप्रथम तपाईँलाई आइएमजिसी भनेको के हो त्यो बताइदिन्छु। त्यो भनेको हाम्रो मार्सल आर्ट अन्तर्गत एउटा छाता सङ्गठन हो। मार्सल आर्टमा जस्तै विभिन्न कराते, तेक्वान्दो, डब्लुटिएफ, आइटिएफ लगायतका यस्ता मार्सल आर्टको जति पनि गेमहरू छन् त्यो त्यस अन्तर्गत छन् कि।
हजुर हजुर
त्यो चाहिँ आइएमजिसीले चाहिँ सञ्चालन गरेको एउटा गेम्स प्रतियोगिता हो।
हजुर
त्यसमा हामी नेपालबाट भाग लिन जाने जस्तै आइटिएफबाट हामी 7जना थियौँ, अब डब्लुटिएफको पनि हुनुहुन्थ्यो, अरूहरू जस्तै बुद्धगाईहरूको पनि हुनुहुन्थ्यो।
हजुर हजुर ए ए
उहाँहरू आफ्नो आफ्नो टिमबाट आफ्नो आफ्नोमै प्रतियोगितामा त्यहाँ भाग लिएर नेपाल फर्किनु भयो। हाम्रो नेपाल आइटिएफबाट चाहिँ हामी 7जना गएको थियौँ यहाँबाट नेपालबाट, जसमा 4जना हामी खेलाडी थियौँ। हाम्रो अध्यक्ष, हाम्रो नेपाल आइटिएफको अध्यक्ष अञ्जन धमला, उहाँ चाहिँ हाम्रो हेड अफ the team हुनुहुन्थ्यो।
हजुर हजुर
त्यस्तै गरी अनि हाम्रो उपाध्यक्ष कल्पदीप राई, उहाँ टिम म्यानेजर हुनुहुन्थ्यो।
हजुर।
त्यसै अनि कङ्ग्रेस मिलाउने त्यो टिम म्यानेजरकै रूपमा हाम्रो
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यसमा?
हजुर
त्यो टिम कतिजनाको टिम तपाईँहरू त्यहाँ जानुभयो?
जब हामी 7जना, 4जना खेलाडी थियो, 3जना तपाईँको एउटा अफिसियल कोच चाहियो नि त, अफिसियल कोच र टिम म्यानेजर गरेर 3जना हाम्रो चाहिँ अरू हुनुहुन्थ्यो, खेलाडी 4जना थियौँ हामी।
हजुर ए ए ए हजुर ए ए तपाईँहरूको यो जस्तो तपाईँ सेभेन्थ इन्टरनेसनल मार्शल गेम्समा बेलारुस तपाईँ लगायत जो खेलाडीहरू पुग्नुभयो, तपाईँहरू पुगेर फर्किसक्नुभयो, तपाईँहरूको त्यहाँ नेपालको तर्फबाट तपाईँहरूले देखाएको तपाईँहरूको प्रस्तुतिका बारेमा बताइदिनुहोस् न।
निकै एकदम उत्साहपूर्वक पूर्ण थियो। तपाईँ त सायद हामी नेपाली जति थियौँ यहाँबाट गएको टिम 7जना हेर्न लायकको थियो।
हजुर हजुर
वास्तवमै हामी नेपालबाट 4जना खेलाडीले त्यहाँ गेम प्रस्तुति गऱ्यौँ, निकै उत्साहपूर्ण थियो।
हजुर
हामीले त I hope हामीले त गोल्ड मेडल लिएर आउँछौँ, हामीले चाहिँ नेपालले सबै जतिजना हामी 4जना थियौँ, 4जना चारैजनाले गोल्ड मेडल लिएर आउँछौँ भन्ने एक किसिमको हामी आत्मविश्वास पनि थियो। त्यही विश्वासले हामी यहाँबाट बेलारुस गएको पनि थियौँ।
हजुर
तर त्यो हामीले नेपाललाई पदक दिलाउन सफल भयौँ, यो हाम्रो पहिलो सफलता हो।
हजुर ए ए हजुर
यो चाहिँ जो त्यहाँ गएर कांस्य पदक हाम्रो गुल्मीको भाइ विकल हुनुहुन्छ, उहाँ र मैले चाहिँ कांस्य पदक नेपाललाई दिलाउन सफल भयौँ।
हजुर ए हो, तपाईँहरू जस एउटा त्यहाँ गएर यस्तो आशा गरे जति सफल नभए पनि एक हदको सफलता प्राप्त गरेर आउनुभयो।
यो चाहिँ एउटा सफलता नै मानेको छ। हजुर हजुर।
तपाईँहरूले त्यहाँ कुन कुन राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो?
त्यहाँ हाम्रो नेपाल आइटिएफमा चाहिँ 33वटा देशको सहभागिता थियो।
हजुर
तर हामीले चाहिँ मैले चाहिँ भनौँ न त्यहाँ सेमी फाइनलसम्म पुग्नको लागि इन्डियासँग फर्स्ट राउन्ड मेरो इन्डियासँग थियो, त्यसपछि काजाखस्तानसँग जितेर म सेमी फाइनलमा पुगेको थिएँ।
हजुर हजुर हजुर
सेमी फाइनलमा मेरो इस्टोनियासँग प्रतिस्पर्धा थियो। निकै राम्रो हुँदाहुँदै पनि इस्टोनियासँग चाहिँ मेरो गेम त्यहाँबाट स्टप भएर मैले त्यहीँनिर सेमी फाइनलमा म इस्टोनियासँग पराजित भएँ।
ए ए ए अनि उक्त प्रतियोगितामा तपाईँहरू प्रतिस्पर्धाका लागि जानु पूर्व नेपालमा तयारी कतिको गरेर जानुभएको थियो तपाईँहरू?
वास्तवमा यो
कतै त्यो तयारी भरपुर तयारी नपुगेर सोचे जति सफलता हासिल गर्न नसकिएको हो कि?
वास्तवमा के हो भन्ने कुरा चाहिँ हाम्रो नेपालको कन्टेक्समा तपाईँलाई अब तपाईँ हामीलाई भन्नुपर्दाखेरि हामी खेलाडीहरूको चाहिँ वास्तवमा स्थिति एकदमै दयनीय छ।
हजुर
नेपालमा विभिन्न राजनीतिक घटनाक्रम भनौँ न विभिन्न चरणको यहाँसम्म आइपुग्दासम्मको कुरा गर्दाखेरि चाहिँ देशमा भएका विभिन्न परिवर्तन, विभिन्न जनआन्दोलनदेखि लिएर यहाँसम्म आइपुग्दासम्म विभिन्न देशमा परिवर्तनहरू भए, देशमा निकै सफलता पनि हासिल गर्यो तपाईँ हामीले।
हो।
तर खेलकुद क्षेत्रमा भने मैले त्यति साह्रो अनुभूति गर्न पाएको मैले महसुस गरेको छुइनँ। मैले मेरो खेलकुद जीवन 2062-63को जनआन्दोलन चलिरहँदाखेरि मैले त्यो बेलादेखि म त्यतिखेर मेबी 9 वर्षको थिएँ, म त्यही 5-6 क्लासमा अध्ययनरत थिएँ। त्यो टाइमबाट मैले मेरो खेल जीवन सुरुवात गरेको। यहाँसम्म आइपुग्दासम्म हल्का एकदमै कता कता महसुस एकदम हुन्छ नि यो कपालको केस्सा जस्तो त्यस्तो खालको मात्र चेन्जेसहरू पाएको छु।
हजुर। बामे सर्दैछ भनौँ न नेपाली खेलकुद।
बामे सर्दैछ। हामी यहाँसम्म आइसक्यौँ, धेरै धेरै ठाउँमा धेरै घटनाहरू घटिसक्यो, धेरै ठाउँमा धेरै परिवर्तनहरू भइसक्यो। देशमा विभिन्न मन्त्रीहरू, खेलकुद जगतमा विभिन्न मन्त्रीहरू आए, सदस्य सचिवहरू धेरै आए, तर पनि खेलकुद क्षेत्रमा चाहिँ चाहे जस्तो त खेलकुदले चाहे जस्तो र खेलाडीले चाहिँ चाहे जस्तो चाहिँ नभएको कारणले हामी जस्तै अब गेम हुन्छ नेपालमा, जस्तै हामी खेलकुद गर्छौँ अनि यहाँबाट सेलेक्टेड हुन्छ खेलाडीहरू।
हजुर।
यति यस्ता यस्ता हामीसँग प्रतिभाहरू छन् जुन चाहिँ गाउँमा घर गाउँमै एकदम कुण्ठित भएर बसेका छन्।
हजुर।
जस्तै जो कोहीले अवसर पाउँदैन बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय गेममा सहभागिता हुनको लागि, किनभने यो निकै गाह्रो पनि छ।
हजुर, हो। हजुर।
किनभने यसमा कति सरकारले हामीलाई जुन हामी विदेशमा बाहिर गेम खेल्न जान्छौँ त्यसमा हामी आफ्नो खुदको पनि लगानी पर्छ, आफ्नो व्यक्तिगत लगानी गरेर जानुपर्ने हुन्छ। त्यो भएको भएर पनि यस्तो प्रतियोगितामा जाने अवसर हामीले कमै पाउँछौँ।
हजुर। हजुर।
जान पाउनु त्यो सबैभन्दा ठुलो कुरा त नेपालीले बाहिर विदेशमा गएर गेम खेल्न पाउने अपर्च्युनिटी पाउनु सबैभन्दा पहिलो ठुलो कुरा हो।
हजुर।
दोस्रो कुरा हामी त्यहाँ गएर मेडल लिएर जितेर आउनु भनेको यो चाहिँ मैले एकदम सफलता मानेको छु नेपालको लागि। नेपालको कन्टेक्समा हामीलाई जस्तै अब जस्तै यो सातौँ राष्ट्रिय गेम नेपाल सरकारले गराउँछ नि गेम, जुन यो भर्खरै पनि सम्पन्न सातौँ राष्ट्रिय गेम भयो, त्यस्तो गेमहरू जब नजिकिँदै जान्छ नि तब हाम्रो देशमा नेपालमा नेपाल खेलकुद महासङ्घमा चाहिँ आबद्ध जुन प्रशिक्षकहरू जो चाहिँ तलब खाएर बसिराख्नु भएको छ, उहाँ प्रशिक्षकहरूको म पनि एउटा प्रशिक्षक हो, तर म भोलिन्टियरिङ काम गरिरहेको छु।
हजुर। हजुर। हजुर।
मलाई नेपाल सरकारले कुनै पनि तलब दिएर ल तपाईँलाई यहाँ तपाईँको क्षेत्र यहाँ हो, तपाईँले यसरी गेम गराउने भनेर मलाई त्यो अधिकारले तोकेको छैन।
हजुर।
र पनि म भोलिन्टियरिङ भएर म आफ्नो जिल्लामा, म आफ्नो क्षेत्रमा त्यहाँ गेम गराइरहेको छु। तर के हुन्छ भने हामी भोलिन्टियरिङ गराउने मान्छेको हाम्रो पेसा त पेसा भएन नि त, हामी त विद्यार्थी पनि भयौँ, खेलाडी पनि भयौँ, अनि सँगसँगै हामीले त जिउनु पनि पर्यो, हाम्रो सपनाहरू पनि छन्।
हो। भयो, हो। पर्छ। छ।
त्यो भएको भएर खेलकुदमा यो कुराले चाहिँ अलिकति हामीलाई पछाडि पारेको, हामी तयारी, हाम्रो पर्याप्त तयारी हामी दिन सक्दैनौँ।
हजुर।
जस्तै गेम आउँदैछ नजिकिँदैछ भने अब चाहिँ एक महिना कति हामी क्यालकुलेसन गर्छौँ, कुन मन्थमा गेम हुँदैछ भने चाहिँ हामी क्यालकुलेसन, ल अब एक महिना बाँकी छ र यो एक महिनामा चाहिँ म पुरै प्रिपेयर गर्ने, बिहान बेलुकाको टाइम गरेर हुन्छ कि त्यो टाइममा हामीले डाइट पनि मेन्टेन गर्ने, हाम्रो खानपिनको नि मेन खेलाडीले पाउनु खानुपर्ने डाइट, हामीले पाउने ट्रेनिङ, राज्यको तर्फबाट हुनुपर्ने खेलाडीलाई सुविधा, त्यो केही पनि छैन क्या, त्यो केही नै छैन।
गुड गुड। हजुर।
मैले आजसम्म महसुस गर्न पाएको छैन। मैले जिल्ला स्तरीय क्षेत्र भनौँ न डोजाङ, हाम्रो डोजाङ भन्छ, फर्स्टमा डोजाङमा कम्पिटिसन हुन्छ, त्यहाँबाट जिल्ला क्षेत्र हुँदै हामी राष्ट्रिय, राष्ट्र हुँदै हामी अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने हो।
हजुर।
यो सबै लेभल पार गर्दै म अन्तर्राष्ट्रिय खेलाडी भएर आज पदक नेपालको लागि पदक लिएर आइसक्दा पनि मैले चाहिँ म यो देशको म एउटा साँच्चै खेलाडी हो भनेर चाहिँ बाहिर जाँदाखेरि मलाई अरू खेलाडीहरूलाई देख्दा हामीलाई मन चिसो हुन्छ। वास्तवमा म नेपालको खेलाडी हुँ, आज म नेपालको झन्डा बोकेर विदेशमा हामी यो नेपालको झन्डा चाहिँ फहराउन खोज्दैछौँ, तर हामीमा त्यो कमी पाइरहेको छु मैले।
हजुर। तपाईँले भनिरहेको, तपाईँले व्यक्त गरिरहेको समस्या सम्भवतः यो आम नेपाली खेलकुद जगतको मुख्य समस्या हो।
जगतको सबै खेलाडीहरू
प्रत्येक नेपाली खेलाडीले यो समस्या भोग्नु परिरहेको छ।
भोग्नु परेको छ।
यसको समाधान राज्यको तर्फबाट आवश्यक छ। तर तपाईँले नै के आशा देखाउनु भयो भने नेपाली खेलकुदको एउटा डेभलपमेन्ट नेपाली खेलकुदमा चाहिँ एकदम बामे सराईको गतिमा भइरहेको छ भन्ने कुरा गर्नुभयो। तपाईँले यो आशा, यो एउटा अपेक्षाको कुरा पनि भयो। आशा गरौँ यो सुध्रिँदै जाला। तपाईँ आफैमा एकजना महिला होइन, त्यसमाथि तपाईँ नेपालको तराई कम्युनिटीको महिला हुनुहुन्छ र नेपालको तपाईँ अति संवेदनशील एउटा पेसा खेलकुद पेसामा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर, हजुर।
यसरी एकजना महिला, त्यसमाथि तराई कम्युनिटीको महिला खेलकुदमा तपाईँ यसरी लागिरहनु भएको छ। आज अन्तर्राष्ट्रिय खेलाडीको रूपमा तपाईँले चाहिँ आफ्नो पहिचान बनाउँदै विभिन्न प्रतियोगिताहरूमा भाग लिँदै आजसम्म यो ठाउँमा आइपुग्नु भएको छ। यो खेलकुदमा आबद्ध हुने महिलाका समस्या चाहिँ के देख्नु भएको छ तपाईँले?
यो वास्तवमा एकदम जेन्युन समस्याको रूपमा छ।
हजुर।
म यहाँसम्म आइपुग्नको मेरो मेन मलाई यहाँसम्म आउन सहयोग गर्नुहुने, म कसैलाई पनि सम्झिनँ, म टाइप हुन्छ नि, मलाई यहाँसम्म आउनलाई सहयोग गर्ने सबैभन्दा सुरुमा म मेरो पिताजी जो मेरो गुरु हुनुहुन्छ, मलाई प्रशिक्षण उहाँले नै दिनुभएको, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर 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 ए
उहाँले म त यहाँ आइसम्म आइसकेँ, तर म जस्तै छोरीहरूलाई उहाँले अगाडि लिएर आउनको लागि अझै पनि त्यो सर्लाही जिल्लामा बसेर उहाँ मेहनत गर्दै हुनुहुन्छ। म यहाँसम्म आएको मेरो सबै, म यहाँसम्म आउनको पछाडि मेरो पिता सँगसँगै उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँले नै मलाई मेरो खुट्टा समातेर किक हान्न सिकाउने, मेरो हात समातेर पञ्च हान्न सिकाउने सबैमा मेरो ड्याडी, मेरो पिता, मेरो गुरु उहाँ नै हुनुहुन्छ।
हजुर।
सँगसँगै त्यसपछि उहाँले सिकाउँदै आउनुभयो। त्यसपछिबाट मैले नेपाल आइटिएफमा त्यसपछि मेरो आदरणीय गुरुहरू,
म यसमा पछि आउँछु। मैले अहिले जस्तो तपाईँसँग
मैले त्यसलाई जोड्न खोजेको त्यस्तै म त मेरो पिताजी मैले भएर सहयोग पाएर त यहाँसम्म आएँ।
भएर सहयोग पाएर र पनि यति समस्या भोग्दै हुनुहुन्छ।
यस्तो अझ मैले तपाईँलाई भन्न खोज्दैछु, म एउटा महिला, मलाई ड्याडीले, मेरो गुरुले मलाई यहाँसम्म लिएर आउनको लागि महिलालाई इन्करेज अगाडि बढाउनुपर्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर सबैभन्दा सुरुमा उहाँले आफ्नो हुन्छ नि, जस्तै अगाडि केही काम गर्ने पहिला आफूले गरेर देखाउनु पर्यो, जस्तै समाजमा एउटा परिवर्तन लिएर आउनको लागि उहाँले आफ्नो घरबाट सुरुवात गर्नुभएको हो क्या।
हजुर हो
मेन कुरा पहिला कसैलाई हामी बदल्न चाहन्छौँ भने पहिला हामी आफू बदलिएर देखाउनुपर्छ भन्ने जस्तै समाजमा यो म्यासेज जाओस् कि मैले मेरो छोरीलाई आज मैले अन्तर्राष्ट्रिय जगतमा लिएर आएको छु, अब प्रत्येक घरको चाहिँ प्रत्येक तराई त्यो क्षेत्रको चाहिँ बुवा आमाले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ यहाँसम्म लिएर आउनको लागि अब चाहिँ मेरो छोरीलाई मैले गरेँ नि त।
हजुर हो।
वास्तवमा यो कुरा अब भोलि हामी त्यहाँनिर गेम डोजाङ गराउँदाखेरि सबैभन्दा सुरुमा ड्याडीले मलाई अगाडि राख्नुहुन्थ्यो कि, किनभने मैले त मेरो छोरीलाई यहाँ राखेको छु, भोलि मेरो यो छोरी यो देशको गहना बन्दैछिन्, तपाईँहरूले पनि अब यसको बारेमा सोच्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण स्वरूप म यहाँ आएको।
हजुर।
वास्तवमा म चाहिँ यही भन्न चाहन्छु।
मैले तपाईँलाई यहाँनिर मैले महिला खेलाडीका समस्या तपाईँ
अनि मैले गेम खेल्न जाँदै क्रममा म पनि एउटा महिला हुँ।
हजुर
मैले ब्ल्याक बेल्ट व्हाइट बेल्टदेखि सुरु गरेको मेरो गेम, मैले येल्लो बेल्टदेखि प्रशिक्षकै रूपमा त्यहाँ गेम सिकाउन जान्थेँ।
हजुर
मैले महिला डोजाङ भनेर खोलेको थिएँ सर्लाही जिल्लामा, त्यहाँ लालबन्दीमा मैले महिला डोजाङ भनेर चाहिँ खोलेको थिएँ, तर सिकाउन म पुरुषलाई पनि सिकाउँथेँ।
हजुर ए
तर म आफू महिला भएर खोलेको डोजाङमा पनि मैले त्यहाँ महिलाको सङ्ख्याभन्दा पुरुषको सङ्ख्या ज्यादा पाएँ। मलाई एकदमै इन्ट्रेस्ट, मैले आफ्नो वरपर गाउँ घर छरछिमेकको मान्छेहरूलाई मैले भन्थेँ, म आफै महिला हो, म आफै सिकाइरहेको छु, तपाईँहरूलाई केही समस्या पर्दैन भोलि गेममा लाने कुराहरूमा। वास्तवमा छोरी मान्छेलाई ल ठिक छ, डोजाङमा म ठिक छ, मेरो छोरीलाई शारीरिक एक्सर्साइज पनि हुन्छ, गेम वास्तव मान्छेले त्यो धेरै किसिमले खेल्छन्, कसैले मेडलको लागि खेल्छन्, कसैले के को लागि खेल्छन्, अनि कसै शारीरिक एक्सर्साइज पनि हुन्छ, ठिक छ, मेरो छोरी बिहान बिहान, तर भोलि राष्ट्रिय प्रतियोगिता हुँदैछ, यसरी प्रतियोगिता हुँदैछ, म जस्तै नुवाकोटमा गेम हुँदैछ, अब तपाईँको छोरीमा त्यो ट्यालेन्ट छ, तपाईँ प्लिज अब परिवारबाट पर्मिसन लिन निकै गाह्रो, निकै नै गाह्रो।
हो। सबैभन्दा पहिलो समस्या हो।
म पहिलो समस्या, मेरो छोरी घरको घेराबाट बाहिर जाँदैछ, घर मात्रै नभएर ऊ जिल्ला छोडेर अर्को जिल्लामा जाँदैछ भनेपछि त्यहाँ ऊ असुरक्षित छ भन्ने चाहिँ उसको परिवारको बुझाइ पहिलो समस्या।
बुझाइ एउटा।
म एउटा महिला प्रशिक्षक हुँदाहुँदै पनि म उहाँहरूलाई कन्भिन्स गर्न निकै गाह्रो भयो, मलाई वास्तवमै गाह्रो भयो।
हजुर
अनि म त मेरो फ्यामिलीले यो कुरा बुझेको छ, मेरो ड्याडी आफै यस क्षेत्रमा हुनुहुन्छ र त मलाई सजिलो भयो, म यो कुरा बुझ्नु, तर सबैको फ्यामिलीमा त्यो नपाएको, मैले पाइनँ, सबैको परिवारमा त्यो भयो, मैले पाइनँ।
हो। सबैका ड्याडी त्यस्तो नहुन सक्छन्, त्यस्तो हो।
तर पनि मैले यसको बावजुद वास्तवमा म महिला भएर मैले महिलाले यो चाहिँ अगाडि बढाउनुपर्छ। म प्रायः जहाँ क्षेत्रमा जाँदा पनि कुनै पनि कार्यक्रम जाँदाखेरि म त्यहाँको महिलाको सङ्ख्या गन्छु कि हामी कतिजना छौँ यहाँनिर भनेर। त्यस्तै मैले धेरै कोसिस गरेँ। अझ अहिले छन् साथीहरू, मेरो भाइ बहिनीहरू अझै पनि महिला खेलाडीहरू हुनुहुन्छ, तर उहाँहरू म जसरी खुलेर पाए एकदम एकदम कम सङ्ख्यामा। त्यही माथि तपाईँलाई भनौँ, हाम्रो तराईको कन्टेक्स्ट के छ भने छोरी जन्मिएपछि उसलाई अब शिक्षा त आजभोलि आवश्यकता बनिसकेको छ, सीमित एसएलसी पास गराउने कि 12 पास गराउने कि उसलाई त्यो सीमित उसलाई पाउने एउटा शिक्षा हासिल गराएर र विवाह गरेर घर गृहस्थीमै थन्काइएको अवस्था छ। कुनै पनि परिवारले चाहँदैन कि मेरो छोरी पनि यो देशको लागि केही गर्न सक्छ, उसले केही गर्छ भन्ने खालको चाहिँ कन्सेप्ट मान्छेमा डेभलप भइसकेको छैन, वास्तवमै छैन। र म चाहिँ उहाँहरूलाई यो तपाईँहरूको यो कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु, वास्तवमै म पनि एउटा छोरी मान्छे, मैले पनि यस्तो धेरै फ्यामिलीको मलाई सपोर्ट हुँदाहुँदै पनि मैले धेरै ठाउँमा धेरै दुःख धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको हुँ।
तपाईँलाई म यहीँनिर एउटा अर्को, जस्तो तपाईँ बाल्यकालदेखि नै खेलकुदमा सहभागी हुँदै आउनुभयो, आज तपाईँले जस्तो तेक्वान्दोकै तपाईँ ब्ल्याक बेल्ट थर्ड डानले हुनुहुन्छ तपाईँ,
एकदम हो, त्यही भयो। थर्ड डान अहिले। हजुर हजुर हजुर।
र विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा त तपाईँले थुप्रैमा सहभागी भइसक्नुभयो भने अहिले तपाईँ अन्तर्राष्ट्रिय खेलकुदमा पनि सहभागिता जनाउँदै हुनुहुन्छ।
भइसकेको छु, हजुर। हजुर हजुर।
तपाईँको आफ्नो व्यक्तिगत खेल जीवन जुन छ नि, यो खेल जीवनमा तपाईँले व्यक्तिगत रूपमा त्यो बाहेक अरू केही समस्या त्यस्तो भोग्नु परेको
म तपाईँलाई अब सरसर्ती भनौँ, समस्या के हुन्छ भने नि, जस्तै म सर्लाही जिल्लाबाट, मेरो घर सर्लाही जिल्लाबाट प्रतिनिधित्व गरेर जाँदाखेरि भोलि म गेममा जाँदैछु, जस्तै काठमाडौँ गेम हुँदैछ, म सर्लाहीबाट काठमाडौँ आउँदैछु, म महिला एकजना मात्रै प्रतियोगितामा आउँदा त्यहाँ मेरो साथीहरू पुरुष सङ्ख्या धेरै हुन्छ, वास्तवमै हुन्छ।
त्यस्तो टाइप्सको? हजुर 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 हजुर
अनि आउने जाने क्रममा अलिकति असहजता मलाई आफूलाई पनि महसुस भएको छ, धेरै ठाउँमा भएको छ।
हुन्छ।
र समाजमा पनि के हुन्छ भने म 2-4 दिन कसैलाई मैले आफ्नो फ्यामिलीसँग सल्लाह गरेर गएँ, बाहिर गएँ, आएर यहाँ सेमिनारहरूमा जस्तै 15 दिन 20 दिन सेमिनारमा म गाउँ समाजबाट अलिकति टाढा गएँ भने अनि त्यहाँको मान्छेहरूलाई अलिकति हेर्ने नजर 15-20 दिन छैन त छोरी समाजमा यो के भइरहेछ, बाहिरतिर हिँडिराख्ने मान्छे के हो भन्ने खालको मान्छेमा प्रश्न, त्यो धेरै किसिममा यस्तो समस्याहरू धेरै भोगेको छु।
हेर्ने नजर। हो। तपाईँले भोगेको अर्थात् यो खेलाडी खेल जीवनमा लाग्ने महिलाहरूले भोग्ने समस्या, तपाईँको जुन समस्याहरू छन् ती समस्या नेपालका अन्य क्षेत्रमा लाग्ने महिलाहरूले पनि भोग्नु परिरहेको छ। जस्तो राजनीतिमा लाग्ने महिलाहरू, समाजसेवामा लाग्ने महिलाहरू, अनि तपाईँको विभिन्न अरू विभिन्न प्रोजेक्टहरूमा काम गर्दा बाहिर जानुपर्ने महिलाहरूले पनि यस्तो खालको समस्याहरू, यस्तो खालको अनुभवहरू, भोगाइहरू भोग्नु परिरहेको हुन्छ।
परिरहेको छ, हजुर।
त्यो नेपालको एउटा समस्याका रूपमा पनि पुगेको छ।
हो।
मैले तपाईँलाई अब अर्को एउटा प्रश्न मैले राख्न चाहन्छु। तपाईँ आज अञ्जना सिवाकोटी, एकजना अञ्जना सिवाकोटी एउटा अन्तर्राष्ट्रिय खेलाडी, त्यसपछि महिला, एकजना नेपाली महिला अञ्जना सिवाकोटी इन्टरनेसनल प्लेयरको रूपमा तपाईँ यसरी बाहिर जसरी आउनु भएको छ, आफूलाई जसरी खेलसँग खेलकुदको एउटा पर्यायवाचीको रूपमा जसरी तपाईँले आफूलाई उभ्याउनु भएको छ, यसरी उभ्याइरहँदा तपाईँलाई यो ठाउँमा आइपुग्नका लागि त्यो विगतमा तपाईँलाई सहयोग गर्नेहरूको नाम लिन पऱ्यो भने?
हजुर। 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 मैले अघि नै पनि भनिसकेँ तपाईँलाई, सबैभन्दा सुरुमा I respect my dad, म मेरो ड्याडीलाई सबै हरेक मुमेन्टमा सम्झन्छु। अनि त्यसपछि कृष्ण बलाल गुरु जुन अहिले अमेरिकामा हुनुहुन्छ, म त्यतिखेर मैले जतिखेर ब्ल्याक बेल्ट लिँदै थिएँ, व्हाइट बेल्ट लिँदै थिएँ, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो हाम्रो नेपाल आइटिएफको। उहाँले मलाई अहिले बाहिर रहँदा या फेरि नेपालमा हुँदा पनि उहाँको मेरो पहिलो, उहाँले मलाई निकै सहयोग गर्नुभएको छ। त्यसपछि अञ्जन धमला अहिले हाम्रो यहाँ अध्यक्ष हुनुहुन्छ नेपाल आइटिएफको उहाँ, अनि चेतन राज गिरी, मैले छुटाउनै नहुने नाम, अनि यस्तै गुरुहरू निकै हुनुहुन्छ, साथीभाइहरू, फ्यामिली, सबैलाई अब सम्झिने व्यक्ति यो भन्दा पनि सबैभन्दा स्पेसल my dad, सबै त्यसमा आइहाल्छ।
हजुर हजुर। तपाईँलाई जस अब यो सबैको विद्याको भयो, खेलकुदको भयो, जस्तो नयाँ सिकाइको सबैभन्दा पहिलो गुरु भनेको घर हुन्छ, त्यस्तै तपाईँको पनि रहेछ।
घर, ओहो,
म अब तपाईँको हामी यो मिठो छोटो कुराकानीको अन्तमा म तपाईँलाई अब अन्तमा
हजुर हजुर हजुर,
यो जुन तेक्वान्दो सेक्टरमा नेपाली खेलकुदको यो जुन यो तेक्वान्दो क्षेत्र छ, यसमा तपाईँको रुचि भएका नयाँ महिला खेलाडी, महिला मात्रै होइन, महिला पुरुष सबै नयाँ खेलाडीहरूलाई कसरी चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँको के सुझाव उहाँहरूलाई?
पुरुष, हजुर हजुर। फर्स्ट कुरा चाहिँ
तपाईँलाई कस्तो लाग्छ, उहाँहरूले कसरी अगाडि बढिदिए राम्रो हुन्छ?
मेन कुरा भनेको चाहिँ यो हाम्रो खेलकुदको जुन कुरा छ, यो चाहिँ म तपाईँलाई त्यो ती बालबालिका, ती भाइबहिनी अथवा आउन चाहने पिँढीलाई भन्दा पनि म फर्स्ट कुरा चाहिँ म यो राज्यलाई भन्न चाहन्छु, मेरो यो अनुरोध, मेरो यो सपना छ कि यदि हामीले खेलकुदलाई यदि सही व्यवस्थापन गर्न सक्ने हो, किनभने आज जति पनि देशहरू चाहिँ आज चाहिँ चिनिएको छ त्यो खेलकुदको क्षेत्रबाट चाहिँ वास्तवमै देशको नामहरू आज रोसन हुँदै आइरहेका छन्। त्यस्तै नेपाल पनि एउटा यस्तो भूमि हो जहाँ चाहिँ नेपाली खेलाडीहरूसँग यति धेरै ट्यालेन्टहरू छन्। तपाईँहरूले खेलकुद क्षेत्रमा जो लागिराख्नु भएको छ उहाँहरूले चाहिँ वास्तवमै खेलाडीहरूको संरक्षण, सही संरक्षण गर्न सक्नुभयो, खेलकुदलाई चाहिँ राम्रो रुल्स एन्ड रेगुलेसन बनाएर लान सक्नुभयो भने भोलिको दिनमा नेपालले यस्ता यस्ता खेलाडीहरू उत्पादन गर्न सक्नेछन्। मलाई चाहिँ त्यो विश्वास छ, किनभने तपाईँको खेलकुदमा जस्तो किसिमको नियमहरू बन्दैछ नि, जस्तै भोलिको दिनमा सही राम्रा खेलाडीहरू आउनको लागि आज खेलकुद किन यसरी चाहिँ पछाडिँदैछ भन्दाखेरि पहिलो समस्या भनेको हामी पढ्छौँ, पढ्नको लागि हामी विद्यालय जानुपर्छ। त्यस्तै जहाँ हामी पहिलो शिक्षा हामी विद्यालयबाट हासिल गर्छौँ, त्यही विद्यालयमा चाहिँ पाठ्यक्रममै स्पोर्ट्स साइन्स भनेर एउटा छुट्टै स्पोर्ट्सको लागि छुट्टै एउटा पाठ्यक्रम, तपाईँको नर्सरी अब बच्चा तपाईँको 5 वर्ष 5 वर्षदेखिबाट उसले विद्यालय जोइन गर्छ।
हजुर। तल नर्सरीबाटै समावेश गराइदिनु पर्यो। हजुर।
मेबी भनौँ न त्यही 8-9 वर्षदेखि उसले गेम्सको लागि उसको शरीर जति ठुलो भयो त्यति गाह्रो हुन्छ गेममा।
हुन्छ, हो हो हो।
जति सानैदेखि तपाईँ लाग्नुहुन्छ नि त्यही तपाईँको जिउ फ्लेक्सिबल हुन्छ, तपाईँ गेम खेल्न सक्नुहुन्छ, तपाईँ तन्दुरुस्त हुने कुरा भोलिको दिनमा होइन।
हुन्छ, हो। हो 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 हो।
हामी एक्सर्साइज एनी जतिखेर पनि गर्छौँ नि त, हामी जतिखेर जुन कार्य गर्दा नि एक्सर्साइज हुन्छ, तर यसलाई चाहिँ हामी सही तरिकाबाट लानुको लागि हामीले चाहिँ स्कुलमै एउटा जस्तै एक विद्यालय एक प्रशिक्षक, यो मैले पहिल्यैदेखि जहाँ पनि म जान्छु यो नीतिलाई चाहिँ मैले सरकारसँग पनि नेपाल सरकारलाई पनि यो खेलकुद परिषदलाई पनि यो मेरो अनुरोध हो, एक विद्यालय एक प्रशिक्षक चाहिँ यदि हामीले यो नीति बनाएर एक प्रशिक्षक मापदण्ड सरकारले व्यवहारमा कार्यान्वयन गर्न सकेमा त्यो जस्तै अब 5 इयर्स भयो भने चाहिँ उसलाई बच्चामा इन्ट्रेस्ट के छ, उसलाई फुटबलमा इन्ट्रेस्ट छ कि बास्केटबलमा इन्ट्रेस्ट छ, पढाइ सँगसँगै यो स्पोर्ट्सलाई पनि जोड दिने हो भनेदेखि अनि बल्लमा चाहिँ हामी चाहिँ स्कुलभन्दा बाहिर रहेर हामी त्यो गेमलाई अगाडि बढाउन सक्ने कुरा अलिक न्यून हुँदै गएको।
हजुर। हजुर। ए। एक विद्यालय एक प्रशिक्षकको मापदण्ड सरकारले व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। सानैदेखि खेलाडीहरू।
वास्तवमा के गर्छौँ भने हामी चाहिँ एउटा गाउँमा बस्छौँ अनि त्यहाँ टोलमा चाहिँ एउटा चौरीमा खाली भएको ठाउँमा हामी फुटबलहरू हामी हेर्छौँ नि त, बच्चाहरू पुरा फुटबल खेलिरहेको हुन्छ। त्यो फ्री समयको सदुपयोग भन्दा पनि खेलकुदको लागि भने चाहिँ छुट्टै समय छुट्याएर चाहिँ हामी जाँदाखेरि चाहिँ भोलिको दिनमा मलाई विश्वास छ यति राम्रो हाम्रो यो आज खेलकुदले नै चाहे फुटबल होस्, क्रिकेट होस्, मार्सल आर्ट होस्, जुनसुकै क्षेत्रमाबाट पनि आज हाम्रो नेपाल जसरी हामी आज बुद्धको देश भनिरहेको छौँ, सगरमाथाको देश भनेर एउटा हाम्रो छुट्टै एउटा आइडेन्टिटी बन्छ भन्ने मलाई विश्वास छ।
हजुर।
र हाम्रो मार्सल आर्टको कुरा गर्दाखेरि चाहिँ जो आउन चाहनुहुन्छ म भन्छु यसमा खेलकुदमा निकै नै राम्रो उज्जवल भविष्य छ। तर हामी यसको लागि आफूमा हामी बिचमा आफ्नो लगनलाई हुन्छ नि हतोत्साहित हुनु भएन।
लगनशीलता हुनु पर्यो।
कुनै कतिपय ठाउँमा हामीले त्यो सक्सेस हामीले सोचेको जति हामीले नपाउँदाखेरि हामीलाई कता कता हामी निराशापन छाउँछ नि, त्यो चाहिँ हामीले गर्नु भएन। हामी कन्टिन्यू त्यसलाई दिँदै जानु पऱ्यो।
भएन, पलायन हुनु भएन।
आज म थर्ड भएँ, ला अब मैले सकिनँ, त्यो टाइपको मलाई फिल छैन। अझै मैले प्र्याक्टिस पुगेको छैन, मलाई म अझै प्र्याक्टिस गर्छु र भोलि यो देशलाई मैले गोल्ड मेडल दिलाउँछु भन्ने मैले जुन एउटा अठोट राखेको छु, त्यस्तै अब आउने चाहिँ म पिँढीहरूलाई भन्न चाहन्छु, वास्तवमा तपाईँ अहिले निराशा हुनु स्वाभाविक छ, नेपालको कन्टेक्स्टमा अहिले त्यस्तै छ, तर पनि तपाईँले कन्टिन्यू दिन सक्नु भने तपाईँ आफ्नो व्यक्ति, तपाईँ हामी नै पछाडि पऱ्यो भने नेपाल खेलकुदलाई चाहिँ अगाडि कसले बढाउने त?
बढाउने हो।
खेलाडीले नै आज नेपाल खेलकुद, यो खेलकुद महासङ्घ भनेको खेलाडीहरूकै सङ्घ हो, तपाईँ हामी पछाडि हुनु भएन भन्ने कुरा हो।
तपाईँले ठिक छ, तपाईँसँग यो मिठो कुराकानी गर्ने अवसर भयो।
धन्यवाद।
अनि तपाईँले आफ्नो खेल जीवनमा आफूले भोगेका अनुभूतिहरू, तपाईँले जीवनमा प्राप्त गर्नुभएका प्रेरणाहरू, त्यसपछि तपाईँले एक एक गरेर तपाईँको क्रमशः तपाईँले चाहिँ खेलकुदको यो जुन क्षेत्रमा आज यो ठाउँसम्म आइपुग्न तपाईँले गरेका प्रयासहरू, मेहनतहरू हामीलाई सेयर गर्नुभयो।
हजुर।
अन्तमा केही भन्नु छ तपाईँलाई?
अन्तमा सर्वप्रथम तपाईँको यो च्यानल मलाई बोलाउनु भयो, मलाई तपाईँहरूलाई विशेष धन्यवाद तपाईँहरूको टिमलाई दिन चाहन्छु। त्यस्तै गरी मलाई सुनिरहनु भएको, मलाई हेरिरहनु भएको सबैजनालाई मैले खेलकुद तपाईँ खेल्नको लागि शारीरिक व्यायाम, खेलकुद तपाईँ भोलि म मेडलै लिएर आउनुपर्छ, मैले खेल्नै पर्छ त्यस्तो टाइपको होइन। खेलकुद तपाईँ जुनै पनि विधामा हुनुहुन्छ, जुनै पनि क्षेत्रमा हुनुहुन्छ, खेलकुदलाई माया गर्नुहोस्।
गर्नुहोस्,
आज देश खेलकुदमय बनाउनतिर लाग्नुहोस्।
बनाउन लाग्नुहोस्।
तपाईँ जेसुकै गर्नु, भोलि एक्सर्साइज त एकदम कम्पलसरी हो नि त।
शरीर पनि त स्वस्थ हुन्छ नि, प्रतिस्पर्धामा भाग लिनुपर्छ, खेलाडी नै बन्नुपर्छ भन्ने छैन।
हामी बिहान शरीर स्वस्थ हुन्छ, हामी मानसिक रूपमा खेल्नै हुनुपर्छ भन्ने पनि छैन। तपाईँलाई यदि रुचि छ, तपाईँ केही गर्न चाहनुहुन्छ, प्लिज मोस्ट welcome, तपाईँ आउनुहोस् खेलकुद जगतमा केही गर्नुहोस्। यदि होइन भने पनि खेलकुदलाई माया गर्नुहोस्, खेलाडीहरूलाई प्रोत्साहन गर्नुहोस्। तपाईँ आफ्नो आफ्नो क्षेत्रमा जो जो हुनुहुन्छ, जसरी लागिरहनु भएको छ, तपाईँ आफ्नो ठाउँबाट खेलाडीलाई प्रोत्साहन गर्नुहोस् र खेलकुदलाई सधैँ माया गरिराख्नुहोस्।
धेरै धेरै धन्यवाद दिँदै म नरेश नेउपाने पनि बिदा हुन्छु। नमस्कार।